Hey guys, good morning सबैजनालाई, welcome back DC family vlog. आज फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरू सामु आइसकेको छु। आज चाहिँ मेरो बाबुको कपाल काट्ने दिन हो नि त, चुट्टा छुने। अनि यहाँ भाउजू सबै आइसक्नु भयो। अब बाबु पनि उठिसक्यो, यति च्वाट्ट काट्न पर्ने हुन्छ। अनि आज झन् हेर्नु न घाम पनि लागेन, शीत जस्तै पानी परिरह। त्यो हामी आएको 2 दिनमा घाम लाग्यो, त्यसपछि यस्तै गरिरह, यस्तो चिसो। कपाल मेरो छोराको यी हेर्नु, त्यही भएर काट्न पर्ने हुन्छ। अहिले यहाँ छुवाउने अनि घर गएपछि बाबाले सलनमा लगेर काटिदिनुहुन्छ। अनि उहाँले चाहिँ दिदी हुनुहुन्छ, उहाँ चाहिँ थाल थाप्नुहुन्छ दिदीले चाहिँ होइन। कपाल काट्दा मेरो छोरा रोछ नकाट्ने भनेर यी दाम्लोले बाँधेको यहाँबाट हेर्नु न रोएर। नरो बाबा मेरो सानो ल भयो नकाट्ने ल ल। छोइएको मात्रै हो क्या, छोएको मात्रै।
कपडा सपडा फेरेर गरिदिनु न भाउजू आउनु।
अब भयो, सकियो। मामाले टिका लगाइदिनुहुन्छ ल। रोएर हेर्नु न कपाल काटिदियो भनेर।
कपाल काट्दै भनेर न बाँधे भनेर रोको हो क्या।
त्यही त, यो कहाँको नियम हो। बाँध्ने पनि बाँध्ने दाम्लोले।
मामाले बाबुलाई कपडा दिनुहुन्छ अनि लगाउने हस्।
मेरो भान्जो खुट्टा ल्याऊ।
खुट्टा देऊ, चप्पल डढिहाल्यो आगो ताप्दा। दिदी थाल थापेको थापै।
यो राख, लुकाएर राख्नु नदिनु कान्छी आन्टीलाई।
गजब बेइज्जती है।
कान्छी आन्टीले
त्यही त हो नि गर्ने त। भएको भए
भान्जो पनि खुट्टा ल्याऊ। लिन्छु अहिले।
लाउ कपडा नयाँ नाना लगाउने आऊ त, यहीँ माथि लगाइदिनु।
आज के गर्छ घर काम
वाउ, न्यु नाना लगाउने।
पैसा हालिदिनु भएको थियो त्यहाँ।
ललिपप त्यही होला, ललिपप देऊ उ त्यहाँ दिजूलाई समाउन।
खसाल्यो त्यहाँ उतापट्टि खसाल्यो। त म समाउँछु। घोरे माइला।
कपाल त दामी छ मेरो भान्जोको।
माइला जेठा एउटै हो। चिसो छ यता चाहिँ, एकदम कपडा लाउनु पर्ने हुन्छ। मामाले ल्याइदिएको नयाँ कपडा लाउनु दिने मेरो छोरोले चाहिँ। बड्डी भइगयो भन्थ्यौ।
के को बड्डी? म ठुलो भएको मात्रै बड्डी।
के भन्यो?
म ठुलो बाबाको मात्रै बड्डी हो, तिम्रो बड्डी हो? आया मार।
ल टोपी लगा। टोपी लगा। टोपी लगा। यता हेर के टोपी लगा। Thank you मामा माइजू, मलाई यति राम्रो नाना ल्याइदिनु भएकोमा। दाइ बोक्नु त आउनु, भान्जालाई फोटो खिचाउँ।
असुला र उसलाई पनि बसाल्न।
अँ त भनिरहेको त। मामाले किनिदिएको नयाँ नाना लगाएर मामा भान्जा फोटो खिच्नु पर्ने हुन्छ। सके हाम्रो कपाल काट्ने कार्यक्रम नि भ्याइयो, यतिकै लागि आएको म उहाँबाट। हामी चाहिँ आज आन्टीको घरतिर खाना खान जान लाग्यौँ। हामीलाई खाना खाने इन्भाइट आहा। हिजो खाएरै भ्याएनौँ हामीले, पेटै दुख्या हिजो खाएको। नन्दले बोलाइन् कि खानालाई आज खाना, भाउजूलाई र अमाजुलाई। छिटो आऊ।
खुवाउनु पर्यो नि त।
अब नन्दलाई सुत्केरी खुवाउने, नन्द सुत्केरी छिप्पेपछि अब नजाने नन्दलाई क्यार्ने अब।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अब छुट्टी भएपछि आउनुहुन्छ एकैचोटि, शीतल शिवानीको छुट्टी हुन्छ भान्जा भान्जीको।
जाऊ त्यो एउटा पोखरा।
अनि उतै पोखरा 10 दिन भयो नि आउनु भनेको, अब सबैका बस्न पर्यो अलिअलि।
अलि दिन त्यहाँ बस्ने अनि त्यसपछि उता जाने।
थियो नि त भान्जाको लागि भनेर। अनि दाइ चाहिँ गाडी धुँदै हुनुहुन्छ। हामी आइसके। मेरो भान्जा चाहिँ सुतिरहनु भयो रहेछ। सानो भदा प्लस भान्जा। अनि छोरोको कोरको मैले पठाइदिएको हेर्नु त, कपडा राख्ने ठाउँ भएर रहेछ।
कहाँतिर निम पत्ता बाले काटिदिएको।
यता चाहिँ जाने, यो चाहिँ हाम्रो पुरानो घर हो। अनि यहाँ चाहिँ गोठ छ कि बाख्राहरू गाईहरू।
छ अहिले। पहिला हाम्रो पुरानो घर यहीँ थियो, भित्काउनु भयो सबै, अनि अहिले उता नयाँ घर बनाएको नि त। अनि यहाँ चाहिँ अङ्कल आन्टीको घर हो, यो चाहिँ अङ्कल आन्टीको घर। अनि मेरो बुढोको बहिनीको घर एउटै हो, अङ्कल आन्टी अङ्कलको छोरासँगै बिहा भएको हो नि त मेरो नन्दाको चाहिँ, त्यही भएर। यता अनि पोखरीहरू छ, सानो सानो पोखरी। यता चाहिँ हेर बाख्रा कराएर म्या म्या गरेर पोखरी। माछा चाहिँ पाले छैन, माछाहरू चाहिँ पाल्ने छैन, पहिला पहिला पालिन्थ्यो। अनि बाँसको झ्याङ छ नि त यहाँ, सर्प आउने, सर्पले सब भयोभरको खाइदिने कि, त्यही भएर पाले।
लसुनै लागेन नि त यहाँ त योपालि त के हो र कुखुराले
साग केले खाइदिएको कुखुराले के? सागलाई हेर्नु न, कुखुराले फुलबुट्टा हालिदिए होइन त, फुलबुट्टा हालिदिए सागलाई।
ए कान्छी लसुन नलगाएर हेर त।
सब सागको डिजाइन होइन कि यो खाइदिएको
यो त यो सागको डिजाइन हो।
हो।
अँ म त उताको मुन्टाहरू खाइदिएँ भनेको।
ए डिजाइनवाला साग रहेछ, डिजाइनवाला साग रहेछ यो चाहिँ।
झुम्के भाजी भन्छन् यसलाई, झुम्के भाजी।
के भाजी? झुम्के भाजी हो रहेछ गाइस यसको नाम चाहिँ।
ए कान्छी यो चिसाको जान्छ।
हिजोको माघे सङ्क्रान्तिको खानाले मलाई चाहिँ पचेन त, पेट दुखेर कस्तो गाह्रो भयो। यहाँ चाहिँ बाख्राहरू कराइरह आन्टीको मुनि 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 होइन त बाख्राले हेरेको। आन्टीको घर आएर यसलाई ममफली खाँदैछौँ, बदाम ममफली भन्छन्। यता चाहिँ मासु पाकिरहेछ। मेरो आन्टीले चाहिँ यहाँ बदाम बाँड्दै हुनुहुन्छ भनेको त बदाम त यहाँ पर्ने हुन्छ बदाम। आज त यस्तै छ, चिसो चिसो गरेछ। अब खाना खाने यतै यसो बाहिर नि जाने भनेको मेला सेला अब त्यस्तै हुने भयो गाइस। यहाँ चाहिँ बाँसगढीमा मेला लाख। भान्जालाई सेक्न लाउनु भएको छ भाउजूले, भदालाई सेक्न लाउनु भयो भाउ। मेरो भदा चाहिँ यहाँ चाहिँ नि फुपूसँग बसिछिन्। मेरो सानो सञ्जीव दाई हेलो भन्देऊ, फुपूको ब्लगमा हेलो भन्देऊ। चिसो लाग्छ चाहिँ। अब दाई भाउजू छोरा छोरीसम्म खाएर आन्टीसम्म उठ्ने मान्छे हो म, अझ उठेको छैन, आन्टीको साथी बसिरहेको छु। कस्तो भइरहेको छोरीहरू आउँदा आन्टीलाई, छोरा छोरी बुहारी नाति नातिना आउँदा?
मलाई अति रमाइलो भयो छोरी, मलाई धेरै खुसी लागेको छ।
अब भोलि जान्छ अनि सुन्नै हुन्छ फेरि।
अब फेरि नरमाइलो बनाएर जाने होला हौ, के गरौँ अब छोरी माइत बसेर नपुग्ने हो।
अब म त 1.5 वर्षपछि आउने हो, म 1.5 वर्षपछि आउने आन्टी। बाँसगढी महोत्सवमा जान लागेको गाइस, के गर्ने अटो पाइएन, हामी यसो हिँड्दै जान लाग्यौँ चोकसम्म, चोकसम्म अटो पाइन्छ अरे, पाइयो भने त्यहाँबाट जानुपर्ने हुन्छ। अटो पनि आयो गाइस, अब हामी जाँदैछौँ अटोमा बसेर। चोकबाट अटो आयो, खास अघि दाइले फोन गरेको थियौँ नि त, त्यही भएर। चाहिँ बाँसगढी आएँ, महोत्सव लागेको ठाउँमा गाइस, बाँसगढी। हेर्नु भिड, आज प्रदीप खड्का आउँदै हुनुहुन्छ अरे, त्यही भएर हो यस्तो भिड। अहिले भुजाको डल्लो लैजानु पर्छ, भुजाको डल्लो बचपनको याद आ गया भाइ भने अहिले जाँदा लान्छौँ।
कपिराइट पछि गाना आएपछि।
सानोको याद आयो, भुजाको डल्लो खाइन्थ्यो नि त सानोमा। हामी चाहिँ इन्ट्री हुँदैछौँ, इन्ट्री छ, चिसो घाम लागेको छैन, त्यही भएर जाडो भइरहेछ, जाडो भइरहेछ घाम नलागेको कारणले। पार्किङ, यहाँ पार्किङ गर्ने रहेछ, पहिला त उता लाग्थ्यो, अहिले यहाँ लागेको रहेछ के। खै हामीले चाहिँ टिकट पनि काट्यौँ, अब हामी जानुपर्ने हुन्छ भित्र। ल एउटा तिम्रो मेरो है, ल जाऊँ जाऊँ जाऊँ। हल्ला छ, डिस्टर्ब आइरहेछ साउन्ड, इग्नोर मार्नु होला साउन्डलाई। अब इन्ट्री गेट इन्ट्री, यता चाहिँ टिकट काट्ने रहेछ के। भिड छ आज, प्रदीप खड्का आउने भएर भिड भिड भिड। कपडाहरूको स्टल यस्तै हुन्छ, उता पोखराको जस्तो त्यस्तो उस हुँदैन कि, स्टलहरू राख्दैनन् कि, यस्तो स्टलहरू हुँदैन, अलिअलि हुन्छ, त्यस्तो साह्रो हुँदैन स्टलहरू, हल्का फुल्का ठाउँ अनुसारको हुन्छ नि त। हामीले चाहिँ जाडो भयो, अब चिया खान पर्ने हुन्छ। चिसो छ नि त, घाम लागेन, चिया खाने हो हामी चाहिँ। भोक चाहिँ लागेन, खाना ढिलो ढिलो खाएको, चिया खान पर्यो अब। चिया बनाउँदै हुनुहुन्छ। के हजुर दिदी? चिया, हाम्रो चिया पनि आइसक्यो। छोराले र मैले चिया खायौँ, यिनी दुईटीले चिया खाएनन्। हामी चाहिँ चिया लभर हो। जाडो जाडो जाडो। कतिखेर आउनेछन् प्रदीप खड्का। चाहिँ डुङ्गा खेल्न लाग्छ, मलाई चाहिँ डर लाग्छ, यिनीहरूले खेलौँ कि खेलौँ भनेर खेल्न लाग्छ, कस्तो हुन्छ अनि मेरो रियाक्सन हेर्नु गाइस। डुङ्गा भिड, मेरो रियाक्सन अहिले हेर्नु होला। हेर्नु त भिड, कतिखेर पालो आउँछ हाम्रो। भिड छ, लाइनमा बसेछौँ हामीहरू चाहिँ, पालो कतिखेर आउँछ। त्यहाँ बस्नु यता। हेर केटकेटीहरू नि बाबा, केटकेटीहरू केटकेटी हेर्नु त गाइस, हेर्नु त डर नलाग्ने बच्चाहरूलाई नि। लिजा टल्लुहरू माथि बसेछन्। मम्मी डर लाग्छ मलाई, डर लाग्छ गाइस। माथि छन् ओ लिजाहरू, लिजाहरू। यो चाहिँ मलाई लास्टै डर लाग्छ, लास्टै।
मलाई नि यही खेल्न मन लाग्छ तर।
हेर्नु त त्यहाँ माथिबाट खस्यो भने के हुन्छ होला नि। त्यहाँ हेर्नु त लाइन लाइन, छुट्टीको बेला पर्यो, त्यही भएर लास्टै भिड छ। एन्ना चल्यो चल्यो गाइस। भ्याइयो, डर लाग्यो, मेरो त हात खुट्टै काम्यो नि, हात खुट्टा काम्यो गाइस, डर लाग्यो गाइस। टोलीहरू आउँदैछन्। हामी यहाँ खाजा खान लाग्छौँ, केटकेटा भोक लागेले चाउमिन खान्छन्, अनि म र सुस्मिता चाहिँ पानीपुरी खान्छौँ, अनि घर खान्छ जान पर्ने हुन्छ। चाउमिन लोडाइरहन्, हामी चाहिँ पानीपुरी खाएर भ्याइसकेछ। पानीपुरी खाएको भिडियो चाहिँ बनाउनै बिर्सेछु। ओस्ते थियो पानीपुरी नि, खट्टो खट्टो थियो, पानी नाक पुरियो। चाउमिन मिठो हो जेनी। यो चाहिँ पकौडा खानु सब जेरी। जेरी कसरी हो आन्टी?
यो नानी
80 रुपियाँ पाउ हो। एक पाउ हालिदिनु न मलाई नि। जेरी एक पाउ हालिदिनु है मलाई नि।
ल ल
कतिवटा आउँछ यसको? भर्खरै बनाएको हो, यही हालिदिनु न, नत्र भर्खरै बनाएको चाहिँ 50 रुपियाँको कतिवटा आउँछ?
कति आउँछ यति हो यो।
होइन कतिवटा हुन्छ एउटा उसमा प्याकेटमा? 2 प्याकेट हालिदिनु। हामीले भुजाको डल्लो लिएर जानु भएको छ केटकेटीलाई। यहाँ चाहिँ सबै आन्टीहरू मिलेर भुजाको डल्लो बनाएर व्यापार गरिरहनु भयो। यही हो मौका भन्दै व्यापार बिजनेस गर्दै। भुजाको डल्लो चाहिँ एकदम मिठो हुन्छ। केटकेटीको याद दिलाउँछ गाइस हामीलाई चाहिँ भुजाको डल्लोले। अरूले माघे सङ्क्रान्तिमा बनाउँछन्, हामी चाहिँ किनी किनी खान्छौँ यसपालि। चाहिँ आएन अटो, आएन अहिलेसम्म, किन हौ अटो? अटो कता गयो? फोन गर्ने।
हामी चाहिँ यो अनदीको चामलको लट्टे बनाउँदैछौँ। अरूले माघे सङ्क्रान्तिको दिन खान्छन्, हामी चाहिँ अब टाइम भएन त्यो दिन खाँदा खाँदा वाक्क पऱ्यौँ क्या, त्यही भएर हामीले आज बनाउँदैछौँ।
रुख त्यो कालो हुन्थ्यो।
मेरो फेभरेट हो यो चाहिँ, यस्तो चामल पनि फेभरेट, लट्टे पनि फेभरेट।
दाउरा पुगाउन।
लोकल कुखुराको मासुसम्म अनदी खान पर्ने हुन्छ गाइस। हामीले चाहिँ आज बनाउँदैछौँ। आगोमा मजाले चर चर भुटेर बनाउने हो।
अस्मी खै त।
लोकल कुखुराको मासु पाक्दैछ। अब टर्लङ्ग झोल हालेर खान पर्ने हुन्छ। मैले चाहिँ भुटेर खाने हो। अनदीको चामलको भात पनि पाकिसक्यो, लट्टे भात अब खाने हो। यता मेरो दर्शकहरू बस्नुभयो, दिदी बहिनी, छोराहरू, भाउजू। हाम्रो घर चाहिँ भैली खेल्न आउनुभएको छ। चौधरीहरूको भैली हो गाइस यो चाहिँ। मैले अस्ति पनि बनाएको थिएँ, त्यस्तै हो क्या। अब हाम्रो खाना खाने टाइम भयो गाइस। अँधेरो अँधेरो छ, don't mind. अब चाहिँ हामी खाना खानु पर्ने हुन्छ। यता हुनुहुन्छ मेरो दिदी अनि मेरो बहिनी अनि मेरो छोरा खाना खाँदैछन्।
अनि मलाई खाना अझ आएको छैन।
अब मेरो चाहिँ खाना आएको छैन, म कान्छी छोरी भएर अलि लेट लेट भएको होला गाइस। यता चाहिँ मेरो छोरा हुनुहुन्छ। छोरा देखिनु भयो कि नै म हेर्छु। से हाई बेबी, हाई गरिदेऊ। मूर्ति भर्खर सुतेर उठ्नु भएको मूर्ति चाहिँ त्यही भएर हो।
रिसाउनु भयो। कान्छी छोरीले के खान्छ?
भात मेरो लागि चाहिँ खाना आयो। मसँग चाहिँ यहाँ मासु छ अनि झोल पनि हालिदिनु यो भातको लागि। झोल चौटा जे छ त्यही खानु। तास खेल्ने? ल ल। यो चाहिँ लट्टे भात हो, मेरो फेभरेट। अनि यो राइस रहेछ। अनि त्यसपछि यहाँ बड्कोमा फ्राई भुटेको मासु, लोकल कुखुराको भुटेको मासु। अनि
नुनै लागेन भए कान्छी।
यहाँ चाहिँ लोकल कुखुराको सुप हालेको हो गाइस।
नुन ल्याऊ मलाई त।
यो चाहिँ खाना पर्ने हुन्छ।
रोक है लुरो यहाँ लुरो।
अनि भोलि अनि फेरि बिहानै उठेर नेपालगञ्ज पनि जान ह। छोरालाई पनि खुवाउँदैछु, खाए ल खाए ल भन्दो गाइसलाई बेबी, खाए ल खाए ल गाइस, खाए ल।
सर्सीमा यहाँ हाल है।
ए यो खाने हौ ल, अर्को खाऊ है त। यो खान्छौ, यो खाने, यो खान्छौ?
एमा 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 हाल अरू। ए कस्तो मिठो होइन।
ल म उठाइदिन्छु ल, आ गर नि त। छोरछोरीसम्म आनन्दले कहिले खाना पाइन्न हेर्नु, छोरछोरी सानो भएपछि। छाला होइन मासु हो। ल भाइ म निकालिदिन्छु, यो उस गरिदिन्छु के, छाला निकालिदिन्छु।
त कान्छी पर्दा हाल्यो।
त्यो पिरो पिरो हातमा हाल न। ए ल, कपडामा नपुछ है, कपडामा नपुछ है, हात धुने है,
सर्नु पऱ्यो बाला पानी देऊ।
कपडामा नपुछ, हात धुने हस्। मोबाइल, ऊ मोबाइल। हेलो गाइज भनिदेऊ,
दाल कहाँ हालिदिउँ?
हेर्छौ? ल ल,
कान्छो दाल हालिदिउँ। कहाँनिर?
हामीले खाना खाएर नि भ्यायौँ गाइज। अब भाउजूले चाहिँ खाँदै हुनुहुन्छ खाना। अब हामी चाहिँ उता जान छौँ, उता आन्टीको घरतिर यसो गफसप छाड्छौँ, आएर प्याकिङ गरेर फेरि भोलि बिहानै जानुपर्ने हुन्छ नेपालगञ्ज। कपडाहरू प्याकिङ गर्न छ, अनि त्यही भएर यता चाहिँ बुवा र मेरो जेठो ए माइली दिदी आगो ताप्दै हुनुहुन्छ। गाउँघरमा यस्तै हो, जाडो हुन्छ, आगो ताप्छन्, खाली चुलाको छेउमा हो। हामी चाहिँ जाँदैछौँ। माई My sister. हामी चाहिँ जाँदैछौँ। अब पैसा टिपिदिनुहुन्छ अरे, फर्लक्क फर्केर टिप्लो क्या हो पैसा। म पनि पैसा राखिदिन्छु, खै दाइ राखिदिउँ है ल। ऊ हेर्नु,
अनि झारो मोटे।
ओहो ओहो, उहाँहरूले चाहिँ यसरी पैसा टिप्नुहुन्छ, हेर्नु फर्केर गाह्रो भयो। हेर्नु हामीले त सक्दैनौँ गाइस यसरी, असम्भव। हेर्नु त फिनिस, हेर्नु त टिपेर डेन्जर है।
अहिले यो उहरूको चौधरी चलन हो के?
चौधरी कल्चरमा यस्तो चलन चल्ती छ, यसरी पैसाहरू टिप्नुहुन्छ अनि नाच्नुहुन्छ कि माघमा। हामी चाहिँ जस्तो तिहारहरूमा नाच्छौँ नि, उहाँहरूले चाहिँ यसरी माघमा नाच्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। आजलाई भ्लग यति नै। कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनु होला अनि धेरैभन्दा धेरै माया गर्नु होला, साथ सपोर्ट गरिदिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु गाइस। Good night.